Hello guys, welcome to my vlog. Good morning सबैजनालाई। म उठिसकेँ, अहिले 6:30 भइरह। हेर्नु कति राम्रो मौसम देखियो आज, पुरै निलो निलो कस्तो राम्रो देखियो हेर्न। अनि मलाई चाहिँ यहाँ भ्लग स्टार्ट गर्न मन लाग्यो। त्यही जानु होला साथीहरू, कति राम्रो देखिएको छ, निलो सबै। घाम लाग्यो आज चाहिँ दामी तरिकाले। कुखुरा हेर्नु हाम्रो घाम आएको कस्तो राम्रो देखिएको क्या। दिदी त गइसक्नु भएछ क्या घाँस काट्न? जानुभयो दिदी? जान्छु नि मेला त। कस्तो राम्रो
गएर फेरि तेरो पल्लो खुट्टा चोट लाग्छ।
लाग्दैन। मम्मी के अरे? यो फुल नखिची त मनै अघाउँदैन हेर्न। गाइस कस्तो राम्रो छ फुल, वाउ। अघि देखेको थिएन भिडियोमा, हेर्नु यता पनि छ हाम्रो गाउँ। मकैबारी खतरा देखिएको के, वाउ। हाम्रो मौरी पनि छ गाइस। मौरी फुलमा भए देखाइदिन्थेँ, तर रातो फुलमा मौरी आउँदैन। ल ठुलो रचाले चल्ला घाँस काटेर आइसकेँ एक डोको।
ल उता पछाडि छ चप्पल लगा। त्यस्तो मरेर चप्पल लाउने।
हेर्नु साथीहरू, यहाँनिर खनाए फल्या रहेछ होइन, यो यसरी पाक्छ क्या, यो चाहिँ खान मिल्छ। म यहाँ खोज्दैछु गाइज, हेर्नु यसरी पाकेको रहेछ। वाउ, हेर्नु त कत्रो ठुलो गेडा, कस्तो गाँठी बसे बसे जस्तो भएको क्या। हिजो यस्तो धुलो थियो बाटोमा। हेर्नु मैले यति धेरै पाइसकेँ, अघि यहाँ पनि राखिसकेको छु। मलाई त खतरा मिठो लाग्छ हौ, बच्चा जस्तै छु क्या म मान्छे चाहिँ। मेरो मम्मीलाई पनि मनपर्छ, लैदिन्छु। खोइ खानुहुन्छ कि नै, भयो तै खा भन्नुहुन्छ होला फिक्स। त्यही पनि खानुहुन्छ कि खानुहुन्न, आफू त खाइन्छ मस्त, कसैले खाएर हिँड्छ क्या त्यही पनि। यहाँ त घाँसै केही गरे नै सर पनि हुनसक्छ, त्यही भएर यहाँ बी केयरफुल भएर हेर्नुपर्ने हुन्छ गाई चाहिँ। हेर्नु यस्तो दामी दामी पाइरहेको छु मैले। यस्तै भिडियो साथीहरू मैले बनाउने। अब यस्तै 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 हाल्छु भिडियो चाहिँ गाइज। अब यतापट्टि हेर्नु पर्यो है, यहाँ लहरामा नि पाकेको रहेछ, झरिहालेछ नि यहाँ लहरामा नि पाकेको रहेछ गाइज। मैले टिपिसकेँ त्यो चाहिँ। सर्व छ कि भनेर डर नि लाग्यो हल्का। ओ my God, कत्रा कत्रा गेडा गाइज मैले देखेँ। हेर्नु त, हेर्नु त यहाँनिर, इ मस्त पाकिराखेको रहेछ। Wow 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 wow. यसलाई चाहिँ हामीले खनायो भन्छौँ, खनायो। हजुरहरूले चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। धेरै पाक्यो भने चाहिँ यहीँ पिल्लिएर बस्छ क्या यस्तो, हेर्नु त। धेरै जुम आउट भएछ कि क्या, ए जुमिङ भएछ क्या धेरै।
इङ्ग्लिस फेरि गाइज खतरा बोलिदिन्छु क्या, हेर्न मैले आँडे न पाँडे। टन्नै खाइदिनु पऱ्यो आज खनाए, फेरि धेरै खायो भने डाइरिया हुन्छ साथीहरू। झऱ्यो झऱ्यो पुक्लुकी पुक्लुक झऱ्यो। ए मस्त फलाएर रहेछ, भोलितिर नि खानुपर्छ अब होइन। गाई चाहिँ एकैचोटि सबै खान नि आउँदैन हौ। यस्तो भित्रभित्र यस्तो यस्तोमा हुन्छ हेर्नु, कोचेर्का कोचेर्कामा हुन्छ। अब यसलाई यसरी टिप्नुपर्छ। कस्तो मेरो भोइसै भात नखाएपछि यस्तै आउँछ यार। भातै खाएन, भर्खर घाँस काटेर आएँ। अब घर मस्त आज मासु र भात छ गाइज, लोकल कुखुराको मासु। म आएर काट्नु भयो अरे, मेरो लागि राखिदिनु भयो अरे। हेर्नुहोस् अब उहीँ घर गरी गरौँ न है त भिडियो। अहिले यति नै, धेरै नै खाना हुन्न है, खाना डाइरिया हुन्छ फेरि। हेर्नु वाउ, भ्लगमा हाल्नलाई जानु जानु। कति राम्रो मकैबारी देखिएको, आहा आज त क्लियर भयो मौसम नि। यो चाहिँ हाम्रो गोठ हो साथीहरू, हेर्नु। दिदी आइसक्नुभयो घाँस काटेर, हेर्नु। मकैबारी हाम्रो यहाँ करेला फल्न लाग्यो। घाम उताबाट आउँछ त्यही भएर कस्तो उ देखिया। भैँसी हाम्रो यहाँ तिनवटा छ भैँसी। हामी त अब धान रोप्न जान लाग्यौँ, खाजा बोकेर यसरी हेर्नु ढोकामा लान्छौँ हामीले। म चाहिँ दाल बोकेर हिँडिरहेको छु हेर्नु। खेत रोप्न जानु पर्यो नि, सकिने बेला आएको छु। अब म त एक दुई दिनमा सकिन्छ अरे हाम्रो। म त्यहाँ माथि हाम्रो गाउँ हो हेर्नु, वहाँबाट हामी यहाँनिर आयौँ। यहाँनिर अब हामी बिउ हाल्नुपर्छ पहिला टक्न। यहाँ हामीले घाँसको लागि मकै रोप्यौँ हामी। हेर्नु साथीहरू, हाम्रो यहाँ रोपाइँ हुँदैछ। यति रोपिसक्यौँ हामीले, माथि माथिको देखिएको वाला यति अब रोप्नला। मम्मी बाबा ठुलो बाबा हेर्नु, यस्तो पहाडै पहाड खतरनाक। चाहिँ भर्खरै रोपेर नि बसिरहेको। खाजा साजा खाइसक्यौँ, सबै रोपेर भ्याइसक्यौँ हेर्नु, सब भ्यायौँ हामीले रोपेर। सब देखाइसकेँ नि मैले हेर्नु।
हेर हिलै बोकेर गएको यत्रो पानीमा धुनु पर्दैन यहीँ छु पानी र।
उ त्यता चाहिँ घाम लागिरहेको। सकेर हामी चाहिँ जानु लाग्यौँ गाई।
क्लियर सफा भएको छु, कहाँ चाहिँ नि हिलो सुन्छु भनेर क्लियर पऱ्यो।
हिजो नह त्यहीँ त रहेछ नि त कोदालो।
हामी त गाइज यता रोपेर भ्याएर अब उता जानु लाग्यौँ। आजको लागि काम भ्याइयो यता, अब घर जान्छौँ होला।